हेलो, नमस्ते एभ्रिवान। आज फेरि मैले चाहिँ डेरिभेटिभको पार्ट 3 लिएर आएको छु हैन। तपाईहरुले फर्स्ट पार्ट, सेकेन्ड पार्टहरु हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा एन्ड प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। ल, आज चाहिँ म क्वेसन नम्बर 1 बाट स्टार्ट गर्छु हैन। ल, अब हेर्नुस्, यो चाहिँ अब यहाँ म क्वेसन नम्बर 1 मा के छ कि यस्तो छ क्वेसन हैन। सो साइन छ, मैले के भन्छु जहिले पनि साइन, ट्यान, कस, कट यस्तो यस्तो कुराहरु आयो भने नि क्यालकुलेटरलाई फर्स्टमा रेडियन मोडमा लग्ने। अब रेडियन मोडमा कसरी लग्ने त? हेर्नुस्, रेडियन मोडमा सिफ्ट थिच्ने, मोड थिच्ने अनि यो 4 थिच्ने है। 4 थिचेपछि रेडियन मोडमा गयो क्यालकुलेटर, यहाँ आर लेखिन्छ। सो रेडियन मोडमा गइसक्यो। अब चाहिँ हामीले के गर्ने, यो डेरिभेटिभ निकाल्नु छ हामीलाई। डेरिभेटिभ निकाल्नु छ भने सिफ्ट थिच्ने र यो थिच्ने, सिफ्ट थिचेर यो थिचेपछि हाम्रो यो अब यो यस्तो आउँछ हैन। यस्तो आएपछि अब यो गोलोमा चाहिँ हामीले फङ्सन लेख्नुपर्छ। ल, फङ्सन लेख्नुहोस् त, के छ, साइन इन्भर्स छ पहिला हैन। सो साइन इन्भर्सलाई सिफ्ट थिचेर साइन लेखेपछि साइन इन्भर्स आयो। त्यसपछि म आफ्नो तरिकाले यो फङ्सन लेख्छु है, तपाईहरु पनि आफ्नो तरिकाले लेख्नुहोस् हैन। लेख्न त कसको धेरै जसोलाई आइसक्यो होला, मेरो पहिला पहिलाको भिडियो हेर्नु भएको छ भने यहाँ पहिले पनि अपलोडेड छ धेरै जसो भिडियो, धेरै भन्दा धेरै मैले अपलोड गरिसकेको छु हैन। 20 दिनको भित्रमा मैले पुरै चाहिँ यो भनौँ न म्याथै सिकाइदिन्छु क्यालकुलेटरबाट है। तपाईहरु मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् हैन, अनि मेरो भिडियोको फ्लोमा जानुहोस्, म्याथ पुरै आउँछ। अब हेर्नुहोस्, मैले यो आफ्नो के भन्छ नि, अनि यहाँ ब्र्याकेट दिन पनि नबिर्सनु होला है। यो एकदम राम्ररी फङ्सन टाइप गर्नुपर्छ, फङ्सनमा मिस्टेक भयो भने फेरि मिस्टेक हुन्छ। ओके, यसरी मैले टाइप गरेँ है, मैले सबै कुरा टाइप गरिसकेँ। अब एक्समा के भ्यालु पुट गर्ने त? एक्समा तपाईँको मर्जी, जे पनि पुट गर्न पाइन्छ। 1 पुट गर्नु, 0.5 पुट गर्नु, 2 पुट गर्नु, जे पनि पुट गर्न पाइन्छ है। ओके, मेरो विचारमा मैले 0.5 राखेँ है, मेरो मर्जी हैन, म लिन्छु। यहाँ हेर्नुहोस्, 0.5 लिएँ हैन। अब अलिकति एन्सर आउन टाइम लाग्छ है, किनकि क्यालकुलेटरले पनि के अरे आफ्नो एन्सर निकालेर हुन्छ हैन, सो उसलाई पनि टाइम लाग्छ। अब हेर्नु त, यो चारवटामा के एन्सर आउँछ त हैन, कुन एन्सर हुन्छ त भनेर अब क्यालकुलेटरले दिन्छ नि जुन एन्सर, त्यसलाई यहाँ टिप्ने है। टिपेपछि यहाँ हेर्नुहोस्, -0.5 आयो नि, -0.57 आयो है, 77 आयो हैन। मैले यसलाई टिपेँ। अब यो -0.577 भनेको कुन हो, यो तिनटै मध्ये कुन हो? त्यसलाई अब क्यालकुलेटरबाट निकाल्ने, यसलाई क्यालकुलेटरबाट निकाल्नु त, माइनसवाला त एउटा यो देख्छ, एउटा यो देख्छ, म योमा ट्राई गर्छु है। अब एक्सको भ्यालु के हाल्ने त? अघि हामीले के हालेको थियो, एक्सको भ्यालु 0.5 हालेको थियो नि, त्यही भ्यालु पुट गर्नुपर्छ, बाँकी पुट गऱ्यो भने मिस्टेक हुन्छ है। ल हेर्नुहोस्, -2 रुट अन्डर 1 माइनस एक्स हो नि, ल एक्स हो भने सिफ्ट थिचेर एक्स स्क्वायर थिच्ने अनि क्याल्क थिच्ने। अब एक्सको भ्यालु माग्छ, एक्सको भ्यालु के पुट गर्ने त भन्नुहोस् त? एक्सको भ्यालु के पुट गर्ने? 0.5 नै पुट गर्नुपर्छ हामीले, अर्को पुट गऱ्यो भने रङ हुन्छ। अब यसलाई इक्वल्स टु थिच्नुहोस्, -0.57 आयो कि आएन भनेपछि -0.57 छ कि छैन भनेपछि यही नै हाम्रो एन्सर, यो नै हुन सक्थ्यो। तर हेर्नुहोस्, त्यो चेक गरेर एक्सको भ्यालु पुट गरेर हुन्छ कि हुँदैन, तपाईँहरूको अब चेकिङले भर पर्छ। अब तपाईँहरू लकी हुनुहुन्छ भने एउटैमा निस्किन्छ होइन, तपाईँहरूलाई एकदम धेरै आइसकेको छ भने, धेरै प्र्याक्टिस छ भने तपाईँहरूले थाहा पाउनु सक्नुहुन्छ कुन एन्सर हुन्छ भनेर, गेस गर्न सक्नुहुन्छ है। अब लकी छ हुनुहुन्न भने अब यहाँबाट गर्दै यहाँसम्म पुग्नुपर्छ तपाईँहरूले होइन। ल, अरू त के चेक गर्नु पऱ्यो, सी नम्बरको आइसक्यो एन्सर। अब क्वेसन नम्बर 2मा जाऊँ। क्वेसन नम्बर 2मा चाहिँ यो वाइ छ, 3y छ हैन, इक्वल्स टु यो छ हैन। सो यो 3लाई चाहिँ हामीले यता पठाइदिनुपर्छ के, यता पठाइदिने, अनि यो 3 डिभाइड बाई 3 हुन्छ नि त, बुझ्नुभयो? ओके, त्यसै गरी अब फङ्सन के भयो, y equals to यो 3 त्यता यता गएपछि y equals to root under sec square x minus 1 divide by 3 छ के अब फङ्सन। ल, अब चारवटा एन्सर कुन हुन्छ त हैन, हामीले चेक गर्नु पर्यो। त मैले जहिले पनि भन्छु यो फङ्सन लेख्ने पहिला क्यालकुलेटरमा। अब हेर्नुहोस् त, हाम्रो रेडियन मोडमा पहिल्यैदेखि छ है, so no need to change in radian mode. अब हेर्नुहोस्, म फङ्सन लेख्छु, सिफ्ट थिच्ने अनि यो एन्टी डेरिभेटिभ थिच्ने भनेपछि डेरिभेटिभ आयो। अब हेर्नुहोस् त, अब म यो फङ्सन लेख्छु, तपाईँहरू पनि लेख्नुहोस्। ल, रुट अन्डर छ, सेक छ, सेक भनेको के हो? सेक भनेको 1 बाई कस हो कि होइन? 1 बाई कस हो, ल कस हो। अनि त्यहाँ त स्क्वायर छ हैन, हो स्क्वायर छ भने सेकको होल स्क्वायर हो नि त, होल स्क्वायर मैले लेखिदिएको, 1 बाई कस एक्स भनेको सेक हो नि त। अब यो भयो, अनि अब -1 छ, -1 लेख्छु, -1। यो फङ्सन लेख्दाखेरि मिस्टेक गऱ्यो भने सिधो। अब 3 छ तल, किनकि 3 उता हामीले पठाएको थियो नि, हो 3 छ तल, 3 लेखिदिने। अब यता जाने, अब एक्सको भ्यालु मेन पुट गर्ने हो कि, अब एक्सको भ्यालु के पुट गर्ने त? तपाईँ 1 पुट गर्नु, 2 पुट गर्नु, 0.5 जे पनि पुट गर्न पाइन्छ है। ल हेर्नुहोस्, म 1 पुट गरिदिन्छु, मलाई के थाहा नि होइन। यहाँ हेर्नुहोस्, ल एन्सर आउँछ। अब त्यसै गरी अलिकति क्यालकुलेटर धेरै टाइम लागेकोले मैले अब अलिकति भिडियो काटेँ। 1.14 आयो नि होइन। ल हेर्नुहोस्, 1.14 म टाइप गर्छु, 1.14 मैले टाइप गरेँ है साथीहरू, 1.141 टाइप गरेँ है। अब यो चाहिँ एन्सर आउनुपर्छ। हामीले अघि एक्सको भ्यालु कति लिएको थियो, 1 लिएको थियो नि। ल हेर्नुहोस्, अब मैले योमा 1 हाल्छु। ल पहिला फर्स्टदेखि नै ट्राई गर्दै जान्छु होइन। सो tan alpha x अनि 3। अब हेर्नुहोस्, यो मोडुलस छ नि, मोडुलस कसरी ल्याउने त क्यालकुलेटरमा? हेर्नुहोस् त, सिफ्ट थिच्ने अनि यो एचवाइपी छ नि, एचवाइपी थिचेपछि यो मोडुलस आउँछ क्या। अब धेरै जसोलाई थाहा थिएन होला, अब थाहा भयो होला। ल हेर्नुहोस्, 10 छ अनि अल्फा एक्स थिच्ने हो, त्यसपछि मोडुलसभन्दा बाहिर जाने, माथि जाने, इन्टु सेक छ। सेक भनेको के हो? 1 बाई कस हो, कस अनि अल्फा एक्स। अलिकति ठुलो त हुन्छ होइन, मैले बोल्दाखेरि चाहिँ अलिकति धेरै टाइम लाग्छ, तपाईँहरूले गऱ्यो भने त सिम्पली हुन्छ है। सो ल हेर्नुहोस्, ब्राकेट थिचेँ होइन। अब हेर्नुहोस् त, क्याल्क थिचिदिने। क्याल्कको भ्यालुमा हामी के हाल्नुपर्छ? अघि 1 हालेको थियो नि, सो अहिले पनि 1 हाल्नुपर्छ। 1 हालेँ, इक्वल्स टु थिचेँ मैले। हेर्नुहोस् त कति आउँछ एन्सर, 14141 नै आयो। हेर्नुहोस्, 1.141 नै आयो। So this is our answer होइन। अब बाँकी तपाईँहरू चेक गर्नुहोस् हुन्छ कि हुँदैन भनेर है, किनकि हाम्रो एक नम्बरमा आयो भने चाहिँ किन अरू चेक गर्नु पऱ्यो होइन, यहाँ भिडियो पनि लामो किन बनाउनु होइन। तपाईँहरूको आएन भने चेक गर्दै जाने हो अनि एन्सर निकाल्ने हो। त्यसपछि त्यसै गरी क्वेसन नम्बर 3 मा जानुहोस्। अब 3 पनि एकदम सजिलो छ है गाइज। ल हेर्नुहोस् त, 3 मा if y is equals to root under 2x plus 3 रुटको power 2x 10, अब डिवाई बाई डिएक्स निकाल्नु छ, त्यो पनि सेम हो। हेर्नुहोस् त, तपाईँहरूलाई यो सिफ्ट थिचेर यो थिच्ने अनि त्यसपछि यो फङ्सन लेख्ने, यति फङ्सन लेख्ने, यहाँ टाइप गर्ने। ल फास्ट फास्ट लेखौँ, 2 अल्फा एक्स बाहिर 3 को पावर 2 अल्फा एक्स। यो एउटा भिडियोले तपाईँले हेरेर आउने होइन है, सबै भिडियो राम्ररी हेर्नुहोस् अनि आफै पुरै च्याप्टर नै कम्प्लिटेड हुन्छ क्या तपाईँहरूको। ओके, एक्सको भ्यालु के पुट गर्ने त? एक्स भ्यालु तपाईँको मर्जीले जे पनि पुट गर्न सक्नुहुन्छ, 1 पुट गर्नु, 2 पुट गर्नु होइन। ल योपालि म 2 पुट गरिदिउँ, केही छैन, ल 2 नै पुट गरिदिउँ योपालि। अब अलिकति एन्सर लाउन टाइम लाग्छ। अब हेर्नुहोस् एन्सर कुन हुन्छ, ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ। अब यहाँ चाहिँ चेक गर्नुपर्छ होइन। सो गाइज अहिले एन्सर आउन दिनुहोस्। ल आयो 178 आयो कि आएन? 178.47 आयो हो। अब हेर्नुहोस् त 178.47 आयो। ल अब कुन हुन्छ त योमा चेक गर्नुहोस् त। अब यसलाई ल हेर्नुहोस्, पहिला म फर्स्ट नम्बरलाई चेक गर्छु। 1 divide by root under 2 alpha x थिच्ने प्लस थिच्ने, 3 छ पावरमा के छ 2 अल्फा एक्स छ, इन्टु छ 2 छ, लग छ, लग हेर्नुहोस् त, लग अनि हेर्नुहोस् लगको बेसमा ई छ भने नि लगको बेसमा ई राखिदिने, कुन आउँछ यहाँ बेसवाला छ नि ई, हेर्नुहोस् त अब तल आयो ई बक्सा, सो त्यसमा ई राख्ने, यहाँ तल ई छ होइन। त्यसै गरी यहाँ हेर्नुहोस् त यो खाली ठाउँमा के राख्ने, 3 राख्ने, 3 राखेँ मैले। ल अब इक्वल टु थिच्नुभन्दा अगाडि क्याल्क थिचेँ, क्याल्कमा भ्यालु के राख्ने, हामीले 2 हालेको थियो नि एक्स भ्यालु, सो 2 राख्ने, 2 राखेँ मैले अनि इक्वल टु थिचेँ। ल 178.47, 178.47 रहेछ कि रहेन? So this is our answer है, बुझ्नुभयो। आज त के हो, फर्स्ट फर्स्टमा एन्सर आउँदै रहेछ त सबैको। ल हेर्नुहोस् 4 नम्बरमा if y is equals to यति छ भनेपछि अब यसको पनि डेरिभेटिभ निकाल्ने, अब यसको पनि सजिलो छ है गाइज। ल कसरी निकाल्ने त भन्नुहोस् त। हेर्नुहोस् फेरि सिफ्ट थिच्ने, यो थिच्ने हो, त्यसपछि हामीले यो फङ्सन लेख्नुपर्छ, यो फङ्सन लेख्न सक्नुहुन्छ। ल लेख्नुहोस् त अल्फा एक्स फेरि प्लस अल्फा एक्स हो, यति फङ्सन हो हाम्रो हो। अनि एक्समा भ्यालु पुट के गर्ने त ल भन्नुहोस् मलाई, 0.5 राख्नुहोस्, 1 राख्नुहोस्, 2 राख्नुहोस्, मतलब छैन, जे पनि हाल्नु पाउनुहुन्छ। मेरो म 0.5 राख्छु म है। ल हेर्नुहोस् एन्सर आउँछ। अब अलिकति टाइम त लाग्छ साथीहरू होइन, भिडियो लामो बनाउने यहीले हो होइन। ल कुन आउँछ त एन्सर? 0.77 आयो नि साथीहरू। ल हेर्नुहोस् 0.776 आयो। 0.776 कुन निकाल्दाखेरि आउँछ त ल मलाई भन्नुहोस् त। अब हेर्नुहोस् म सबैमा अघि हामीले 0.5 हालेको थिएँ है, सो अब 0.5 नै हालेर सबैमा चेक गर्नुपर्छ। यहाँ हेर्नुहोस् त 2 plus root under alpha x थिच्ने अनि क्याल्क थिच्ने, सरी अलिकति रङ भयो, अल्फा एक्स थिच्ने अनि क्याल्क थिच्ने, क्याल्क थिचेपछि हामीले 0.5 नै हाल्नुपर्छ सबैमा। ओके त्यसै गरी यसलाई इक्वल्स थिच्नु 0.36 आयो, 0.36 त मिलेन, यो 77 छ हाम्रो, यो मिलेन। मैले सेकेन्ड नम्बरमा जाऊँ, सेकेन्ड नम्बरको टाइप गर्नुहोस् त 1 डिभाइड बाई 2 को root under alpha x plus root under x हो, अनि माथिमा इन्टु गरेर 1 plus 1 by 2 root under alpha x थिच्ने। ओके त्यसै गरी क्याल्क थिच्ने अनि 0.5 नै लेख्ने, अनि हेर्नुहोस् त एन्सर आउँछ कि आउँदैन, 0.776 आउनु पऱ्यो, 0.776 नै आयो। ल हेर्नुहोस् त गाइज 0.776, 0.776 आयो। So this is our answer. अब बुझ्नुभयो होला है।
त्यसै गरी क्वेसन नम्बर 5 मा जाऊँ हामी, होइन। अब हेर्नु त, differentiation of coefficient of the y equals to 10 को पावर 10 को पावर एक्स छ नि। हो, हेर्नुहोस् त, अब कुन एन्सर हुन्छ तपाईँहरू पत्ता लगाउनुहोस्, होइन। यो मैले त्यस्तै काटेको छु, होइन। अब कुन हुन्छ एन्सर, यो एउटा क्वेसन 5 नम्बरको तपाईँहरू मलाई कमेन्ट गर्नुहोला। अनि मैले एउटा एडिसनल क्वेसन पनि यहाँ दिएको छु तपाईँहरूको लागि। यो के अरे यो पेजलाई स्क्रिनसट लिएर अनि यो क्वेसन नम्बर 5 र एडिसनल क्वेसनको मलाई एन्सर कसले फर्स्टमा फर्स्टमा पठाउँछ, होइन। ल हेरौँ, म कमेन्टको रिप्लाई दिनेछु, होइन, कुन एन्सर हुन्छ भनेर मलाई पठाउनु होला। Thank you.